नेकपा एमालेमा चाहिँ अब यो युवा पुस्ताका नेता नभएको हो जसले पार्टी हाँक्न सक्ने गरी, हजुर जस्ता नेता, योगेश भट्टराई जस्ता नेता, युवा नेता पनि धेरै छन् नि। केपी ओलीलाई रे अथवा ईश्वर पोखरेललाई नै नेतृत्व सुम्पिन तयार हुने एमाले जनमा के त्यस्तो आइपर्यो?
नयाँ मात्रै हुँदाखेरि, युवा मात्रै हुँदाखेरि के हुँदो रहेछ देखिहाल्नुभयो नि 24 गतेको घटना। त्यस कारणले पुस्ता चाहिँ एकैचोटि एउटै लेभलमा हस्तान्तरण गर्नु हुँदैन। पुराना पनि हुनुपर्छ, अनुभवी पनि हुनुपर्छ र केही गर्छु भन्ने युवा पनि हुनुपर्छ। त्यो समान हुनुपर्छ के। त्यो एउटा पुस्तालाई मात्रै दिँदा त देश ध्वस्त हुँदो रहेछ नि त। त्यस कारणले नेकपा एमाले भित्र नेतृत्व केपी ओलीको भए पनि टिम त फेरि युवासहितको एउटा नयाँ शक्ति आउँदैछ नि त।
यो महाधिवेशनले कस्तो परिवर्तन लिएर आउला नेकपा एमालेमा? अहिलेको विषम परिस्थितिमा चाहिँ नेकपा एमाले सबैभन्दा गाली खाने पार्टी, सबैभन्दा देशै बिगारिरहेको छ भन्ने एउटा आरोप खेपिरहेको पार्टीलाई यो महाधिवेशनले चाहिँ कस्तो परिणत ल्याउला?
जहिले पनि मान्छेले एउटा कुरा के ख्याल गर्नुपर्छ भने जहाँ फलेको आगो हुन्छ झटारो त्यहीँ हान्ने हो कि। नेकपा एमाले शक्तिशाली छ, नेकपा एमाले विशाल छ, यस कारणले नेकपा एमालेलाई कमजोर बनाउने तत्त्वहरू चलबलाउँछन्। त्यसका यसलाई चाहिँ म त गर्व।